कछुवाको हिँडाइमा खरायोको चाल, कछुवाको हिँडाइमा खरायोको चाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, सधैँ बोली फेर्नेको कमालै कमाल। त्यसैले त हजुर कहिलेकाहीँ भइहाल्छ नि।
हजुर, यो हो गोलमाल।
होइन, तपाईँलाई हामी दुईजनाको पछि पछि लाएर नेता घर जानलाई किन आएको तपाईँ? आउन पर्ने चाहिँ किन? हामी दुईजनाले कुरो मिलाइरहेको छौँ त। अब अरू कुरो थाहा छैन मलाई, जेसुकै भए त्यहाँ चुप लाएर बस्ने। सँगै काम गर्ने भएपछि तपाईँले आफ्नो काम गर्ने, हामी दुईजनाले आफ्नो काम गर्ने, जसरी पनि कमायो भएन।
त्यही त भने, जान्ने भएका क्या यी बुढा, जान्ने भएका।
ओइ आवारा, कसलाई बुढो भने? को बुढो? हिजा फुल आजा चल्लो मुख छाड्दो रहेछ, अलि मुख सम्हालेर कुरा गर।
भडी हुने होइन है, अहिले फेरि आगो बालिदिउँला नि।
आगै बाल्ने कुरो चाहिँ नगर्न अहिले, केही गरी बल्यो भने त्यसैमा भात पकाएर खाउँला। अब बेला बेलामा ग्यास पनि सचेत भइरहेको छ। अब यो मान्छेलाई बुढो कहिले पनि नभन् तैँले, जति बुढो भन्नुपर्छ मलाई भन्, म बुढो होला। हामी पार्टनर पार्टनर भइसकेपछि यस्तो सानोतिनो कुरामा अल्झिनु हुँदैन के।
ल ठिकै छ नि त, हामी पार्टनर होइन त। अब पार्टनर भएपछि त आधी आधी बिहोर्नु पऱ्यो। आज 20,000 पैसा चाहिएको छ, त्यहाँ 10,000 निकाल नि त।
10,000 अहिले नै तत्काल त छैन होला मसँग। हजुरले अस्ति नै 3 वर्ष अगाडि चाहिँ तँलाई मेरो नाममा 10,000 फ्याट्टै दिन्छु भन्नुभएको थियो नि, बिर्सिनु भएको छैन भने त्यही पैसा हालेर।
थाहा छैन मलाई, त्यो कुरो मैले बिर्सिसकेको छु। मनी अट्याक मनी, मनी लगानी लगाउने अनि आम्दानी पनि राम्रो हुन्छ, पैसा अहिले चाहियो।
ए भतिज, मनी अट्याक रे नि त हान्दै।
हेर नि लाइलोटे बुढाले भने मोहनीले हान्दे अरे, रुखा फल तर मोहनी हान्नलाई छैन मसँग पैसा चाहिँ।
ए अहिले योसँग हाताहाती दिनलाई क्यास छैन रे, कार्डमा छ अरे के, एटिएम हुन्छ नि त्यसमा छ अरे, अहिले छैन रे।
ए एटिएममा चाहिँ छ अरे, अहिले क्यास 10,000 छैन भने पार्टनर पनि गर्ने होइन त। ल ठिक छ, त्यसो भए म पनि सोचौँला तिमीहरूलाई पार्टनर राख्न लायकको छ कि छैनौ भनेर।
के हो भतिज, पार्टनर राख्न विचार गरौँला भनेर धम्की पो दिएर गयो त, तँसँग साँच्चै पैसा थिएन र?
थियो नि, ए भर पनि नदिए नि, त्यो बुढोको अनुहार देखेर दिनै मन लागेन। अहिले 10,000 आयो, त्यसपछि 15 माग्ला, 20 माग्ला, 50 माग्ला, 1 लाख माग्ला, त्यसले जति भने त्यति दिने हो र लाइलोट पाराले।
हो, एकदमै ठिक गरिस् तैँले। अबदेखि हामी काका भतिजले एक कप चिया खानु पर्यो भने पनि यो बुढोको नाममा खाने हो, यो प्रतिज्ञा नै गरौँ हामी।
ठिक कुरा गर्यौ काका, काम गर्ने झ्यामी कालु, खाने चाहिँ यो भालु।
त्यही त, त्यही पनि कहाँ कालो भालु हो र, सेतो भालु हो यो त।
कति केलाउने के यो चामल पनि, कति हो ढुङ्गा पनि, ढुङ्गामा चामल मिसा हो कि चामलमा ढुङ्गा मिसा हो? अब मैले के छान्ने, चामलबाट ढुङ्गा छान्ने कि ढुङ्गाबाट चामल छान्ने हो?
त्यही त भनेको हो, यो बाटो पिच भएको भए म पनि कति मजासँग मजाले कुदाउँथेँ मेरो गाडी। जाँदै ढुङ्गै ढुङ्गा, खाल्डै खाल्डो, फेरि आयो खाल्डो।
होइन खुस्कै के हो तिमी के गरिआयो?
के गरेको नि, गाडी चलाउने प्र्याक्टिस गरेको नि। अब म्यानेजर भइसकेपछि गाडी किनेर ठक्क तँलाई भित्रपट्टि राखेर यसो गाडीमा हिँड्नु परेन।
हे भगवान, तिम्रो जुनी त भो प्र्याक्टिसै गरेर सक्ने भो। अब कहिले त्यो नाचेको भनेर प्र्याक्टिस गराएको छ, कहिले गुन्डा बन्न प्र्याक्टिस गराएको छ। अब हुँदा हुँदा हेर नि त्यहाँ काहीँ नपाएर मुढा राखेर गाडी रे। ल भो बुढा, मनको लड्डु घिउसँग नखाऊ।
मनको लड्डु घिउसित होइन, साँच्चीकै खान्छस् तैँले। रिसोर्ट त बन्नु दे, साँच्चीकै म्यानेजर त हुनु दे।
ए दैव, रिसोर्ट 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 होइन, कसले बनाउँछ रिसोर्ट?
मैले बनाउने हो रिसोर्ट।
अनि त्यो नरनाथ र त्यसको भतिजोले रिसोर्ट बनाउने भनेर जग्गा हेरिरहेको थियो त, मेरो पनि हेर्दै थिएँ, मेरो जग्गा चाहिँ मन पराइरहेछ। यस्तै पारा हो भने रिसोर्ट सिसोर्ट बनाउन म जग्गा दिन्न।
त्यसो नभन्नु न हजुर, त्यो नरनाथ र नरनाथको भतिजो मेरो सहयोगी हुन् के। त्यो नरनाथको भतिजो मलाई सहयोग गर्नु भनेर आएको। तिनीहरूले तपाईँलाई अलिक बढी गफ दिएछन्, तिनीहरूको कुरा माइन्ड नगर्नुहोस् कि, तिनीहरूले मलाई आफ्नै दाइ जस्तै सम्झिन्छन्, त्यस कारणले जग्गा चाहिँ दिनु पर्यो हजुर।
ए कुरा त्यस्तो पो, ल ठिक छ, जग्गा त दिन्छु तर एउटा शर्तमा नि।
भन्नु नि त, के शर्त हो?
त्यो बन्ने रिसोर्टमा 50% सेयर चाहिँ मेरो हुनुपर्छ नि।
50%ले के कुरा गरे तपाईँले? तपाईँलाई 100% सेयर दिउँला, तर मेरो पनि एउटा शर्त छ।
ल तपाईँको चाहिँ के शर्त नि?
त्यो रिसोर्टको पुरै लगानी तपाईँ लगाउनुहोस्, त्यसपछि 50 तपाईँलाई 50 मलाई।
हुन्छ। के नचाहिने कुरा गरे?
अनि के कुरा गरे त तपाईँले? तपाईँको जग्गा तपाईँकै नाउँमा रहने, अनि त्यो जग्गाको भाडा पनि तपाईँ खाने, अनि 50% पनि माग्ने, के कुरा गर्नुभएको?
मलाई अरू कुरो थाहा छैन, 50% सेयर चाहिँ मेरो हुनै पर्छ।
ओइ निसे, कति घाँस काटिरा आइज एकछिन गफ गरौँ।
ल भन, के गफ गर्नु पर्यो? अहिले एक डोको घाँस घरमा पुर्याइन भने बाले मार्छन्।
त्यो नरनाथ बाजेको भतिजो छ नि,
के गर्नु पर्यो त मैले?
तैँले गर्ने होइन, जे गर्नु छ उसले गर्छ अरे। हाम्रो गाउँमा इसोट हो कि फिसोट बनाउनु लाग्छ अरे।
हेर्न त्यहाँ बोलेको, रिसोर्ट भन्न रिसोर्ट, इसोट कि फिसोट भन्छे। मलाई त पत्यारै लागेको छैन त्यो मान्छेले रिसोर्ट खोल्छ भनेर। मान्छे देख्दा त्यस्तो छ।
हेर्न त्यहाँ त्यस्तो मान्छे अरे, कति राम्रो छ त्यो मान्छे।
तँलाई चाहिँ कोही देख्नै नहुने, राम्रो लागिहाल्ने। टाउकामा रौँ छैन, पेट पुस्स निस्किया छ, हाइट पनि सानो छ, मान्छे हेर्दै फर्सी जस्तो छ, के राम्रो हुनु?
खानदानी मान्छेको त्यस्तै हुन्छ अरे के, कहाँ उहाँ विदेशमा बसेर आएको मान्छे अरे। अनि
अन्त काका अब यो गाउँमा रिसोर्ट त खोलिने भयो। अब रिसोर्ट खोलेपछि लाइलोट पाराका टुरिस्टहरू पनि आउँछन्। हाम्रो त्यो हेलिकप्टर चाहिँ कहाँनिर ल्यान्ड गर्ने हो के?
त्यही त भतिज, म पनि अक्क न बक्क भइरहेको छु, कहाँ राख्ने राख्ने भनेर।
मेरो विचारमा यो रुख पुरै काटेर अनि हेलिकप्टर ल्यान्ड गरौँ त।
कहाँ रुख फाड्ने कुरा गर्छ यो फेरि? वन जङ्गल नाश गर्न हुँदैन भन्ने थाहा छैन तँलाई? पानी पर्दैन यहाँ, यहाँ सुक्खा याम हुन्छ, वन्यजन्तुलाई असर पर्छ, रुख नकाटौँ हेर। बरु त्यो हेलिकप्टरको पखेटा चाहिँ काटिदिउँ नि त।
अनि के कुरा गर्छ नि यी लाइलोटे काका, हेलिकप्टरको पखेटा काटेपछि हेलिकप्टर कसरी उडेर आउँछ?
हेत्तेरी, हेलिकप्टर जहिले उडाउनै पर्छ भन्ने छ, कहिले कहिले त यसो गुडाएर ल्याए पनि त हुन्छ नि, गुडाएर ल्याउने नि त।
यस्तो लाइलोटे पाराको कुरो चाहिँ नगर है काका, भतिजोलाई मन पर्दैन नि फेरि। गाडा हो र गुडाएर ल्याउनलाई। बरु हामीले रिसोर्ट बनाउँदा ठुलो बिल्डिङ बनाउनु पर्छ, त्यही बिल्डिङको माथि छतमा हेलिप्याड बनाउने।
हो त्यसो चाहिँ गरौँ नि त।
अनि काका अब रिसोर्ट खोलेपछि स्टाफहरूको जरुरी पर्छ, विशेष गरी महिला स्टाफहरू चाहिन्छ। त्यो चाहिँ के हामी अब काठमाडौँबाट ल्याउँ त होला नि।
हेत्तेरिका भतिज पनि किन काठमाडौँबाट ल्याइराख्नु पर्यो? यही गाउँमा यत्रो महिला दिदीबहिनीहरू छैन? म काम नगर घाँस काट्न जाँदा पनि गफ चुटेर बसेका हुन्छन्, पँधेरा जाँदा नि गफ चुटेर बसेका हुन्छन्, सबै कुरो म मिलाइहाल्छु नि। फिकर not, I'm here there. ल ओके
ओके काका ओके, यो जिम्मा चाहिँ तिमीले लिनुपर्छ। ल ल ल।
म गर्छु ल, त्यही गर्ने हो, सिधै गर्ने हो।
ओ कता?
भित्र
ए अनि अर्काको घरभित्र सोध्दै नसोधी सरासर छिर्नी?
अब कोही पनि देखिन, ढोका खुल्लै थियो त्यही भएर जान लाग्यो नि।
मान्छे नदेखेपछि ढकढक गरेर बोलाउने कि सरासर चोर छिरे जस्तो भित्र छिर्नी?
हे तेरी, त्यसरी चाहिँ नभनौ न हजुर, के म मान्छे हेर्दा चोर जस्तो देखिन्छु त?
अह देखिँदैन, बरु चोर चाहिँ तिमी जस्तो देखिन्छ। अनि किन त अर्काको घरमा के काम पर्यो?
यहाँ एउटा बाबुलाई भेट्नु थियो, उता विदेशबाट आएको हाम्रो नरनाथजीको भतिजो।
को बाबु नि? ए उहाँ त हुनुहुन्न अहिले।
अनि कहाँ जानुभयो त हजुर उहाँहरू?
के थाहा त मलाई को कहाँ जान्छ को कहाँ हिँड्छ भनेर उसको पछि लाग्ने मान्छे हो म?
कस्ती टिमुर्किएर छे, 2-4 वर्ष माइतीमा बसी भन्दैमा यसरी टिमर्किन पर्छ? बोल्नै नहुने, राम्रोसित बोल्दै त भइगयो नि।
हेर्न त टिमुर्के के रे, आफू चाहिँ कति न गतिलो जस्तो, आफ्नो यहाँ भाँडै सुक्यो त्यसले गर्दा।
छ्या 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 छ्या, यिनका मोटा बुद्धि के गर्नु आँटेको तैँले यो?
तिमीलाई खुवाउन आँटेको भन्नु मिलेन, गाई बस्नुमा भोकले कराइरहेको छ, हाल्दै जान्ला नि पराल।
म्यानेजरको श्रीमती भएर पराल बोकेर हिँड्नुहुन्छ त?
स्टाफलाई पठाइदिए भइहाल्यो नि।
ओहो फेरि स्टाफ, यिनको परा देख्दा त यही कहिले स्टाफ भनेको छ, कहिले म्यानेजर भनेको छ। कामको नाममा एउटा सिनको भाँच्ने होइन, अर्काले गरे पनि भाँचो हालेको छ। जब यति पराल पनि उहाँ आफ्नो खेतमा त्यतिकै शीतले भिजेर कुहिन लगाइसक्यो। अब गाईलाई चाहियो छिमेकी कहाँबाट सापट्टि मागेर ल्याउनु पर्छ। यिनको भने टाइम टाइम हेर्नु यहाँ।
यसमा तैँले चिन्तै गर्नु पर्दैन, यो परालको बिल बनाएर बजेट पास गरेर दिन्छु कि म।
ओहो फेरि बिल भयो। प्रभु परमात्मा, मलाई बिल सिल चाहिएन। उसको भतिजोले रिसोर्ट खोलेपछि त ऊ आफै म्यानेजर भइहाल्छ नि, तिमीलाई राख्छ? ऊ कहाँ पढे लेखा कहाँ तिमी
ओइ तैँले मलाई धेरै यस्तो यस्तो भनेर नजिस्का त, तैँले मलाई हेर्दैछ है धेरै। हेर फेरि मलाई रिस उठ्दै उठ्दैन, उठेपछि फेरि
केही नाप्दैन। बौला भनौँ भने आफ्नो लोग्ने, सत्य भनौँ भने बेठेगानको कुरा गर्छन्। यिनलाई चाहिँ ठेगाना पुऱ्याउनु पर्ने बेला भएको छ।
तँ यसमा ढुक्क हौ न। एउटा कुरा चाहिँ मान न मेरो कुरा, कहिले कहिले उता जेठानले मलाई म्यानेजरको पद भनेर छुट्याएर राखिसक्यो।
हस्, म ढुक्क भएँ। अब म्यानेजर साहब हजुर पनि एकछिन आराम गरिबक्सेस्, धेरै काम नगरिबक्सेस् है, अलि त राख्नु पर्यो नि है हजुर।
बल्ल यो मोटा बुद्धिले खाँटी कुरा गर्यो। आखिर बुढी कसको? तेन्जीको त ठहरियो। तेन्जी म्यानेजर साहबको बुढी पो त हौ।
होइन है भाउजू, के गरी काटे हो यो सोतर? अलि मजाले मिलाएर काट्नु न, जब यति काट्नु नि आउँदैन।
तँलाई घाँस काट्न आउने भए तँ आएर काट्न त, कति न जान्ने भएर सिकाउँदो रहेछ।
अँ काट्छु घाँस, जसलाई जे काम जिम्मा लाग्छ त्यही काम गर्ने। तपाईँलाई घाँस काट्ने जिम्मा लाग्छ, मलाई उहाँ पँधेरोबाट पानी ल्याउने जिम्मा दिएछ। आफआफ्नो जिम्मेवारी त आफूले पुरा गर्नु पर्यो नि। तपाईँ नै हाम्रो देशको नेता जस्तै आफूलाई दिएको जिम्मेवारी अरूलाई सुम्पिन खोज्ने।
त्यसो भए पँधेरामा पानी थापेर बसेको भए भइहाल्थ्यो नि, किन यहाँ खोट लाउन आएकी?
ओहो शिखा, ल हेर यस्तो भिरमा आएर यस्तो अप्ठ्यारोसित के गर्न लागेको तिमी? घाँस काट्न आएको?
होइन, यसले चाहिँ गीत गाउन लागे कि मैले चाहिँ नाच्न लागेको?
हेर न त्यहाँ ठट्टा गरे कि घाँस काट्न लागेको छु, नाच्न लाग्यो अरे, कति ठट्टा गर्न जाने कि?
अनि घाँस काट्न लागेको देख्दा देख्दा के सोधेको त?
अब त्यो त यसो बोलीचालीको भाषा नि त, अब के भन्ने त भनेर के।
हेर नि त्यहाँ, मसँग बोल्न नि बहाना बनाइरहनु पर्छ। आफूलाई घाँस काट्न नआएर कस्तो भइरहेको बेलामा।
ए त्यति घाँस काट्नु नि नआएको, म सिकाइदिइहाल्छु नि त।
के यहाँ बसेर सिकाउनु भयो नि? घाँस काट्ने मान्छेले उता गएर सिकाउनु नि।
साँच्ची हो है? खोइ छोडा नि त, बाटो छोडा त, म सिकाइदिन्छु। अलिक खुट्टा माथि लैजाऊ शिखा।
हजुर।
खै ल, तिमी उता बसेर हेर त, म काट्छु नि ल। यसरी काट्ने है, यसो गरेर। होइन कति चाम्रो छ यो घाँस पनि। ओहो
तपाईँको युरोपको घाँस जस्तो हो र कमलो, यहाँको घाँस त चाम्रो पो हुन्छ त।
हो रहेछ हो रहेछ। ल यहाँको घाँस पनि चाम्रो, यो घाँस अझै मान्छे पनि चाम्रो चाम्रो छन् कि क्या हो?
अँ, तपाईँ जस्तै भाषण मात्र गर्न जान्ने, काम केही नगर्ने।
हेर्नुहोस् हजुर, जग्गा एकदम राम्रो छ, यताउता दिमाग लाउनै पर्दैन। ए ल चिया उहाँलाई दिनु पहिला। छोरी,
ए कस्तो थियो अरे हजुर जग्गा?
जग्गा चारपाटे मिलेको रुमाल जस्तो छ,
रुमाल जस्तो भएर पुग्दैन हजुर, मलाई त टेबल जस्तो चाहियो नि लाइलोट पाराले रिसोर्ट बनाउने कुरो
टेबल जस्तो पनि छ मसँग। तपाईँ हेर्नुहुन्छ भने तन्ना जस्तो, कार्पेट जस्तो, ब्ल्याङ्केट जस्तो, जस्तो भने त्यस्तै जग्गा छ मसँग। म तपाईँलाई कार्पेट जस्तो चट्ट चारतिर मिलेको जग्गा देखाइदिन्छु।
भइहाल्छ नि हजुर।
ओ अन्तरे काका, के गरे यार तपाईँले? अस्ति तपाईँले देखाएको जग्गा त उहाँ किचलो रहेछ नि, बैना फिर्ता मागे मागेछ, के गर्ने अब? बिहानै फोन गर्छ, दिउँसै फोन गर्छ, बेलुकै फोन गर्छ, फोन गरे गरे गर्छ, मोबाइल त खोल्नै हुन्न, अफ गरेर राखेको छु। झन् तपाईँले त्यत्रो विश्वास गरेर काका भनेर बैना गराइहाल्यो, यत्रो धोका दिनुहुन्छ तपाईँले? ए तपाईँहरू के गफ गर्दै हुनुहुन्थ्यो होला, म बिचा छिरी, सरी है हजुर। ल गरौँ गरौँ गफ गरौँ।
अब नगरौँ, गफलाई यतै टुङ्ग्यौँ। ए हजुरको चिया पनि लिस्यो, बगैँचा जस्तो जग्गा पनि अरूलाई बेचिस्यो।
ओइ तैँले के न्यु खोज्न आएको यहाँ?
अर्काको मान्छेलाई घरमा बोलाएर छोरीको हातबाट चिया खुवाएर अर्काको ग्राहक तान्ने?
होइन, कसले ताने तेरो ग्राहक? जे पाए त्यही नबोले।
ऊ आफै आएको जग्गा मिलाइदिनु पर्यो भन्नलाई।
ल म अहिलेलाई त्यति भन्न आएको हो, अहिले गएँ।
बाँदरले आफ्नो घर पनि बनाउन अरूलाई पनि बनाउनु दिन्न भनेको यही हो।
ओ भाइ, यार तिमी ऊ त्यो काम गर्ने। ओए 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 केटा, तिमी यो ऊ त्यो डेक्ची माथि लगेर सार्ने। अँ तिमी चाहिँ के गर्दैछौ? काम गर्नु पर्दैन?
के हो है, तेन्जिन काका त गए जस्तो छ त।
जे भयो नि छिमेकी हो, छिमेकीलाई सहयोग गर्नुपर्छ। जाउँ, लिएर घर पुर्याइदिनु पर्छ।
अँ राम्रोसँग काम गर। अँ ठिक छ। ओ गार्ड, त्यहाँ बसेर ड्युटी गर्ने हो, यहाँ आएर ड्युटी गर। काम गर्नु पर्दैन राम्रोसँग, त्यसै जागिर खाने हो, त्यसै जागिर खान पाउँछ? हँ, काम गर्नु पर्दैन?
अङ्कल के भयो? बिरामी मान्छे किन एक्लै यसरी बोलेर बसिरहनु भएको छ? के भयो? बाटोमा बसिरहनु भएको छ, जाउँ घर।
अच्छा, को बिरामी?
तपाईँ बिरामी नि,
है, नचाहिँदो कुरा गर्ने
जाउँ अङ्कल, जाउँ, घर जाउँ न घर।
तपाईँको पिरले हामी उहाँदेखि दौडिँदै आएको, तपाईँलाई घरसम्म छोडिदिउँ भनेर जाउँ।
हुँदैन। म कहाँ जानु, म त जान्न। के भएको यस्तो?
त्यस्तो नभन्नु।
देख्यौ त, म लडेर भए पनि तिमीलाई लड्न दिइनँ। अहिले तिमी लड्यो भए के हुन्थ्यो लाइलोट पाराले?
के हुनु नि, मलाई चोट लाग्थ्यो अनि म रुन्थेँ, अनि म रोएको मान्छेहरूले हेर्थे अनि तपाईँले रुवाएको हो कि भन्ने शङ्का गर्थे नि।
बोल्न त गजबै बोलिदिइरहेछौ त तिमी। तिमीलाई गाह्रो भयो होला, म बोकिदिउँ?
पर्दैन पर्दैन, म बोकिहाल्छु नि। तपाईँ विदेश बस्ने मान्छेलाई यस्तो गाग्री बोक्न आउँछ र?
कस्तो कस्तो चिज त बोक्छु म, चाहे गाग्री बोक्न सक्दिनँ त म। अहिले यहाँ।
लड्नु होला नि फेरि, बिस्तारै हिँड्नुहोस्।
होइन, यो केटो गयो चाहिँ कहाँ? कमसेकम एकचोटि सोधेर त हिँड्नुपर्छ नि, केही भन्नै हुँदैन, फुत्त सन्केर हिँड्छ होला। के गर्ने के नगर्ने, यहाँ काम बिगार्न लागिसक्यो अर्कैले। काम गर्ने कालु मकै खाने भालु भने जस्तो हुन्छ, अनि चाल पाउँछ त्यसले। कहाँ चाहिँ गयो होला त यो? भन्ने त भन्थे बाले, नआउने बेलामा नातिदेखि मरेर आउँछ भन्थे, हो कि क्या हो? त्यत्रो रिसोर्टको जिम्मेवारी बोक्नुपर्ने मान्छे गाग्री चाहिँ कहाँ बोकेर हिँडिरहेछ। यसलाई चाहिँ के गर्नु र मैले?
ल आन्टी, काकाको अलि राम्रो ख्याल राख्नु, तर यताउता हिँड्दा चाहिँ यो काकालाई एक्लै नछोड्नु है। तपाईँले विचार पुऱ्याउनु। ल काका राम्ररी बस्नु तपाईँ पनि। अहिले हामी जान्छौँ।
होइन है बुढा, किन तिनीहरूले तिमीलाई ख्याल राख्नु भनेका?
मलाई केही पनि भएको छैन के। उहाँ रिसोर्टमा कसलाई के के काम अराउने भनेर बाटोमा म सोच्दै हिँड्दै थियो, यो केटाहरूले मलाई बिरामी भयो भनेर घरसम्म ल्याइदियो। होइन, मैले मनमनमै सोचेर हिँडिरहेको कुरो यिनीहरूले कसरी थाहा पायो?
खुबै बोल्यो होला मनमनै, उहाँ म्यानेजर बन्ने खुसीमा के त्यो भूत भुताउँदै हिँड्यो होला, सबैले सुन्यो अनि ल्यायो नि यसरी तिमीलाई। धन्न ती केटाले घरसम्म ल्याइदिए, उस्तैले भए यो खुस्केको हुन्छ नि, थाहा छ नि तिमीलाई, मानसिक अस्पताल त्यहीँ पुऱ्याइदिन्थे तिमीलाई।
तेन्जी हो तेन्जी, आजसम्म तेन्जीलाई कसैले पनि त्यसरी अस्पतालमा लान सकेको छैन। यदि तिनीहरूले मलाई त्यहाँ लगेको भए तिनीहरूको हड्डी जोड्ने अस्पतालमा म पुर्याइदिन्थेँ।
ल ल ल भयो, तिम्रो धेरै फुर्ती, मलाई यहाँ गरम भयो, गाग्रीभित्र लैजाउ त ल,
के अरे गाग्री लैजाऊ अरे?
गाग्रीभित्र लैजाउ भनेको।
अझै म्यानेजर जस्तो मान्छेले तेरो गाग्री बोक्नु लाग्ने लाज छैन?
ओहो, केटो कहाँ गयो भनेर खोज्दा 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 म झन्डै आफै हराएको यहाँ। कहाँ गएर बसेको त? हेर्नु क्या, पानी पो बोकेर हिँडेछ यसले त। बुहारीले फोन गरेको छि, तेरो फोन लागेन अरे, फोन गर छिटो।
अनि के कुरा गर्छन् यी लाइलोटे बुढा? को बुहारी भने तिमीले?
को बुहारी भन्छ फेरि, तेरो श्रीमती मेरो बुहारी, your wife.
बिहे नभए मान्छेको श्रीमती हुन्छ कहीँ? हावा कुरा नगर त तिमी।
ए हो त, तेरो दोस्रो बिहे त भएकै छैन नि। यसको पहिलो बिहे चाहिँ भइसक्यो। पहिला एकदमै माया प्रेम गरेर यसले बिहे गरेको, अहिले चाहिँ यस्तो टाढा भइसक्यो। डिभोर्स क्या, ए डिभोर्स बोल्दिनँ नि यसले, फेरि बिछोड भने के, बिछोड बिछोड भन्दा पनि त्यो के भन्छ, सम्बन्ध विच्छेद भन्छ नि नेपालीमा, हो त्यो चाहिँ भएको। दोस्रो बिहे चाहिँ नगर है केटा, गाह्रो हुन्छ तँलाई।
खोइ ल्याउनुहोस् गाग्री, तपाईँहरू काका भतिज कुरा गर्नुहोस्, म चाहिँ गएँ।
तिमीलाई लाइलोटे बुढा भतिजोले गरिरहेको देखिसकेन है।
यस्ता झिना मसिना कुरामा अल्झिने बेला छैन क्या अहिले हाम्रो। मलाई थाहा छ के के गर्नुपर्छ। I'm here फिकर not. ल तँलाई कस्तो खालको बुहारी चाहियो म खोजिदिन्छु।
ल ल भयो, बढी नहो बुढा।
ल हेर, जुन हेडलाइन हेऱ्यो खालि नेतालाई मात्र गाली गरेको छ। यता हेऱ्यो नेता, उता हेऱ्यो नेता। होइन, यो देशमा नेता बाहेक अरू कसैले गाली गर्न पाएन क्या यो पत्रकारले?
त्यो त तपाईँहरूले राम्रो गरेर देखाउनु पर्यो, राम्रो छाप्नलाई। कसैले सरकारी बजेटमा छोरीको बर्थडे मनाछन्, कसैले छोराको बर्थडे मनाछन्। त्यही खर्चमा खोकी लाग्नुहुन्न विदेश उपचार गर्न गएछन्, त्यही सरकारी खर्चमा आफ्नो छोराछोरी लिएर विदेश घुम्न गएछन्। दोषीलाई कारबाही गर्नु पर्यो, अपराधीलाई समाउनु पर्यो भन्दा फेरि 12 वर्षसम्म पनि लाग्न सक्छ भन्छन्। अनि यस्तालाई नलेख कसलाई लेख्नु त?
तिमीलाई चाहिँ खालि अरूकै पक्ष लिनुपर्छ है।
हजुर पनि हजुरले त्यसो भनिहाल्ने चाहिँ मिल्दैन क्या हजुर। सत्यको पक्ष लेखेको छे, इमान्दारको पक्ष लेखेको छे, समग्र राष्ट्रको पक्ष लेखेको छे, कसैको पनि पक्ष लेखेको छैन कि यिनले। ताली पड्का।
भाषण त राम्रै गर्नुहुँदो रहेछ, तपाईँ त नेता पो हुनुपर्ने रहेछ त।
हो त, म नेता नै हो। हजुरले चिन्नुभयो तर राज्यले चिन्दैन मलाई। जनताको सेवा गर्नलाई भावना हुनु पर्यो, भावनाहरू तरङ्गित भएर नेपालीहरूको सेवा गरिन्छ होला। के कसो छोरी?
एकदम सही कुरा गर्नुभयो बा, मलाई त साह्रै चित्त बुझ्यो।
बा? कसको बा? तिम्रो बा त अर्कै खालको हुनुहुन्थ्यो, कसरी रूप परिवर्तन भयो?
ए त्यस्तो होइन क्या, यसपालिको भाइटिकामा उहाँलाई बा, उहाँको भतिजोलाई भाइटिका लाएर भाइ बनाएको छु क्या मैले।
ए अब तिमी बा र भाइ पनि बनाउने भयो, कसलाई सोधेर बनायो?
हे तेरिका ज्वाइँ साहब पनि 12 भाइ बनाउनको लागि पनि हजुरलाई सोधिराख्नुपर्छ त, यो त माथिबाटै बनिएर आएको हुन्छ नि त।
मेरो 12 भाइले रिसोर्ट खोल्नको लागि एउटा जग्गा खोजिरहनु भएको छ, तपाईँले यस्तो राम्रो जग्गा खोजेर मिलाइदिनु पर्यो।
अँ, मेरो केही काम छैन नि, दुनियाँलाई जग्गा खोज्दै हिँड्ने, कसरी बन्दो रहेछ रिसोर्ट म पनि हेरौँला।
ज्वाइँ साहब त नराम्रोसँग रिसाइ बस्छ नि त, के हो कुरो?
उहाँको कामै रिसाउने हो।
नानीलाई एउटा बिन्ती बिसाउँ कि भनेर आएको म त। अब भतिजोले रिसोर्ट खोल्छु भनिरहेछ, रिसोर्ट खोल्नलाई ठुलो रकम लाग्दो रहेछ। अब त्यत्रो रकमको कुरो बाहिर जहाँ पाए त्यहीँ बसेर गर्न पनि मिलेन नि त। अब दिन काल समय ठिक छैन, त्यही भएर नानीको त्यो पुरानो घरमा बसेर हामी काका भतिज गोप्य मिटिङ गर्नलाई त्यो घर चाहिएको हो क्या हामीलाई।
ल हेर, अस्ति नै भन्नु पर्दैन, त्यो घर त मैले पहिल्यै अर्कैलाई दिइसकेँ नि।
हे तेरिका, मलाई नसोधी कसलाई देऊ त तिमीले, कसलाई दिएको?
ऊ उहाँलाई दिएको।
म लडेको भए चोट लाग्थ्यो अनि म रुन्थेँ, म रोएको देखेर
किन चाहिँ यसरी गायब नै भयो भने त कुरो माथिबाट बिग्रिसकेको रहेछ। के रे यो ठिक त होइन?
के गरे अन्तरे काका तपाईँले?
ल काका आफ्नो राम्ररी ख्याल राख्नु।
होइन यहाँ आन्टीलाई भने ल आन्टी काका भन्दा आन्टी त है।
इ लागिरहेछ, मेरो अरू केही काम छैन, तिम्रो बनाएको दाजु र
कस्तो साह्रो हेपेको यो मान्छेले हामीलाई, केही गर्न सक्दैन भन्छ नि। 10,000 छैन।
हो, युरोप अमेरिकामा पर्छन्।
हजुर, यो हो गोलमाल।